मुद्दा चाहिँ राजनीतिक प्रतिशोधको आधारमा लगाइयो भनेर हामीले पनि भन्यौँ। यो मुद्दा चाहिँ लाग्नै पर्दैन थियो होइन। सहकारी ठगी पुष्टि नहुने भएर संसदीय छानबिन समितिदेखि नै यो रवि लामिछानेलाई अब फसाउने नियतले नि यो अगाडि बढ्या चाहिँ देखिन्छ। तथापि मुद्दाको प्रक्रियामा गएपछि मुद्दाकै रोहबाट टुङ्गियो भने चाहिँ त्यो बेस्ट हुन्छ भनेर हामी कानुनका विद्यार्थीले पनि भन्न पर्ने हुन्छ।
हेर्नुहोस् न, उहाँलाई यो विभिन्न 5वटा जिल्लामा चलिरहेको मुद्दाले गर्दाखेरि पर्सामा हजुरलाई थाहा छ नोमिनेसन दर्ताकै दिन उहाँले वारेसको नामबाट चाहिँ वारेसबाट चाहिँ उहाँले मनोनयन दर्ता गर्नुभयो।
गर्नु पर्यो।
उहाँ आफू अदालतमा उपस्थित हुनुभएको थियो। 1 करोड धरौटी उहाँले त्यहाँ तिर्नुपर्ने भयो। भनेपछि यो कानुनी झमेलाले गर्दाखेरि उहाँ खुलेर बाहिर आउन नसक्नु भएको हो।
होइन, एउटा त त्यो पनि हो, किनभने हेर्नुहोस् मुद्दा मामिला भने चाहिँ शारीरिक दौडधुप त छँदैछ, मानसिक पनि तनावै हुन्छ होइन। अर्को फेरि अब रवि लामिछाने अहिले जसरी केन्द्रीय राजनीतिमा चर्चा परिचर्चाको पात्र भएर गएका छन् होइन। अब रविको केसमा के छ भन्दा यी मुद्दाले चाहिँ धेरै अप्ठ्यारो स्थिति सिर्जना गर्छ। त्यसकारण मैले त सुरुदेखि रवि पक्षहरूलाई पनि सल्लाह सुझाव दिइराखेर यो बालेनहरूसँग एउटा प्रधानमन्त्री नै दिने हिसाबमा एकता भयो भने यसले चाहिँ के भने सहज गर्छ भनी राखेको भएर अब यो अहिलेको उनीहरूको मिलन चाहिँ मैले एकदम ठिक देख्छु, किनभने यसले एउटा ऊर्जा ल्याएको छ होइन, जनतामा पनि एउटा ऊर्जा ल्याएको छ, नयाँ जोस ल्याएको छ।
युवामा जोस ल्याएको छ।
अब तथापि चुनाव हो, अब जनताले परिणाम कसरी दिन्छन् भन्ने चाहिँ त्यो महत्त्वपूर्ण कुरा हुन्छ। किनभने अहिले जे जति प्रचारबाजी भयो भने जनताको मत चाहिँ कसरी अभिव्यक्त हुन्छ भन्ने कुरा चाहिँ अनुमान अहिले गर्न सकिन्छ, तर धेरै क्लियर चाहिँ चुनावपछि मात्रै हुन्छ।
हेर्नुहोस् न, कानुनी कुरा त हामीले गरि नै हाल्यौँ। अब पूर्वी नेपालमा जब जानुभयो नि उहाँ, त्यसपछि सिङ्गो पूर्व जुरुक्कै उठ्यो नि त। तर उहाँ जब जब पूर्वी नेपालका जनताहरूमा माझ 5 थर 13 थुम इलाम जानुभयो नि, त्यहाँ जानुभयो उहाँ हिँड्दै होइन गाडीमा जानुभयो। त्यो गाडी थियो कमल मालपानी उद्योगपतिको। अब त्यो गाडीको मूल्य थियो 8 करोड। विरोध भइरहेको छ यति बेला। मिनबहादुर गुरुङको चाहिँ केपी ओलीले जग्गा प्रयोग गर्ने, भवन प्रयोग गर्ने, अनि भरपट्टि जलाइनु पर्ने, अनि कमल मालपानीको त्यो गाडी के हो, के गर्ने, अनि उद्योग के गर्ने, यस्तो प्रश्न उठिरहेको छ अहिले। तपाईँ के भन्नुहुन्छ?
होइन, एउटा हेर्नुहोस्, कार्यकारी पदमा जाने व्यक्तिहरूले चाहिँ कुनै पनि व्यापारीसँग अब सहयोग लिनु भने चाहिँ भोलि अघोषित रूपमा उनीहरूले फेरि फाइदा दिन्छन् कि भन्ने एउटा आशंका जनतामा जन्मिन्छ, त्यो जन्मिन्छ र नयाँ दलहरू अथवा नयाँ शक्तिहरूले चाहिँ त्यही प्रविधिको विरोध गरेर आएको भएर उनीहरूले त्यस्तो गर्नुहुन्न, त्यो छुट उनीहरूलाई छैन।
स्वार्थ हो त्यो।
किनभने उनीहरू त्यही प्रविधिको विरोध गरेर आएका हुन्, आम जनताले पनि त्यही अन्तर्गत चाहिँ परिवर्तन चाहेका छन्। अहिले व्यवस्था परिवर्तन खोजे होइन मान्छेले, अवस्था परिवर्तन खोज्यो भने फेरि त्यही प्रविधि हुनु हुँदैन। तथापि हेर्नुहोस्, अब भाडामा लिया हो कसैले, अब सित्तै सहयोग दिया हो होइन भने अब मान्छेले प्रयोग गर्न सक्छ, तर यो चुनावको बेलामा यस्ता कुराहरूबाट चाहिँ अब रासोपा होइन, अब बालेन उनीहरू बच्नुपर्छ, जोगिनुपर्छ।
जोगिनुपर्छ। होइन, भूपदेव शाहले स्पष्टीकरण दिइसक्नु भएको छ कि यो गाडीको विषयमा चाहिँ भाडामा लिएको हो अरे। र पत्रकारको प्रश्नमा उहाँले जवाब के दिनुभएको छ भने गरिबबाट भाडामा लिने हो र, लिने भनेकै धनीबाट हो भन्नुभएको छ। यो खालको जवाबबाट तपाईँले चाहिँ के भन्नुहुन्छ?
होइन, यस्तो छ हेर्नुहोस्, अब धनीको भन्दा पनि यो चुनावको बेलामा चाहिँ अरू चाहिँ मान्छेको मन जित्न हिँड्या हुन्छन् होइन। अब महँगो गाडी भाडामा लिएर जनतामा जानु पर्दैन, बालेन शाह त सडकमा हिँड्दा पनि मान्छेले रुचाएका पात्र हुन् होइन। त्यसकारण महँगो गाडी, आलिसान जीवनशैली होइन, त्यस्ता होटलमा बस्ने कुरा चुनावको बेलामा त के हुन्छ भने हेर्नुहोस्, 7 पुस्ताको कुरा खोज्छन् भने अहिले गरिराखेका गतिविधि त्यहाँ कति अघोषित रूपमा एमालेका मान्छे प्रवेश गरिराखेका हुन्छन् होइन, कति काङ्ग्रेसका अरू दलका पनि मान्छे प्रवेश गरेका छन्।
एकदम।
विशेष गरी फेरि रासोपामा चाहिँ अहिले नयाँ उदयमान शक्ति भनिरहँदा पनि धेरै दलबाट त्यहाँ मान्छेहरू गइराखेका छन्।
भनेपछि नयाँ शक्तिहरूको केन्द्रबिन्दु।